भाइले काट्दैछ है। फुल छैन छैन भन्यौँ कि लास्टमा त भाइले लोकल नछेक्दा हुँदैन होला है नानीहरूलाई त नि। नानाले दिएको लुगा उसलाई हेर्नै पर्ने अरे। पहिला भाइबाट स्टार्ट हेरेँ नि त, सो म चाहिँ भाइ। हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel. So आज चाहिँ दिवालीको लास्ट डे भाइटिका हो, जसलाई चाहिँ हामी एकदम स्पेसल मान्छौँ। सो आज चाहिँ भाइटिकाको दिन म चाहिँ किचनबाट भर्खर निस्केको, आँखा नि हेर्नु न आँसु आइरहेको छ। सो साथीहरू यहाँ चाहिँ के भन्छ भाइटिकाको लागि चाहिँ एकदम धमाधम रेडी भइरहेको छ हो। यहाँनिर हेर्नु न, आज हाम्रो खुसीको दिन, यिनीहरूको दुखीको दिन। उसको साथीलाई अघि काटिहाल्यो हो बिचरा। हाम्रो खुसीको लागि उनीहरूको ज्यान बलिदान। अनि साथीहरू हामी चाहिँ भित्र कुकिङ गर्दैछौँ हो। अन्त यहाँनिर चाहिँ दाजु, हेलो दाजु, दाजुले चाहिँ चिकन काट्दै हुनुहुन्छ ब्रोइलर। यता बादल। अन्त हाम्रो गाउँमा चाहिँ यस्तो खालको वेदर भइरहेको छ अहिले चाहिँ ठिक्कको। आजदेखि त दुइटै आजदेखि जाडो जाडो खालको छ हो। साथीहरू यहाँनिर चाहिँ अन्डा बोइल गर्न आँटेको हो। यहाँनिर चाहिँ तातो पानी छ नि त, त्यही भएर चिम्टाले लगाएको। यहाँनिर चाहिँ भाइले लोकल चिकन काटेर भुत्ल्याउनु थाल्यो हो। यहाँनिर चाहिँ दुईवटा लोकल, अन्त दाजु चाहिँ बाहिर। यो चाहिँ हो ब्रोइलर। अन्त म चाहिँ यहाँ फिङ्गर बनाउँदैछु। र साथीहरू म चाहिँ यहाँनिर दाल बनाउँदैछु हो, यहाँनिर कालो दाल। ए अन्त नानाहरू पनि पुरै बिजी, बनाएको बनाएको सबैजना लागेर हामी चाहिँ कम्ती आगोमा पकाउनुपर्छ, फेरि कम्ती पानी लाउनुपर्छ, फेरि पुरा निस्किन्छ नि त कुकरबाट।
अन्डाको किमा निस्क्यो क्या हो भन।
अन्डा फुट्यो। यहाँनिर चाहिँ हाम्रो चिकन पाक्दैछ। यहाँ चाहिँ यहाँनिर नानाले मसला पिस्नु हुँदैछ हो। यहाँनिर अन्डा फुटिरहेको छ, अन्डा पनि आलु पनि पुरै पाकेछ हो। साथीहरू यहाँनिर चाहिँ दुईवटा लोकल चिकन हेर्नु न, काट्दा त्यति भयो हो। अब चाहिँ यसको टर्न बनाउनु पर्ने हो। दाल पाक्दैछ त्यहाँनिर। हाम्रो किचनमा चाहिँ यस्तो डरलाग्दो बिजी छ कि यहाँ हेरिहाल्नु, तिनजना छौँ भान्सेहरू, त्यो पनि पुरै बिजी, सबैको आफ्नो डिपार्टमेन्ट छ हो। अन्त मेरो चाहिँ अब यहाँ मसलाहरू पहिला रेडी गरेर मात्रै पकाउनु पर्ने छ हो साथीहरू। सो बिजी तपाईँहरू नि आज त यस्तै बिजी हुनुहुन्छ होला है। हाम्रो चाहिँ किचनको काम चाहिँ लगभग सक्यो। अन्त नानाले चाहिँ यहाँ बनाउनु हुँदैछ अन्डा हो। अन्डा र लोकल चिकन चाहिँ नानाले बनाउनु हुने अरे हो। अन्त हामीले चाहिँ जे जे बनाउनु थियो त्यो चाहिँ सकिसक्यौँ। अब चाहिँ हामी तल झरेको नुहाइधुवाइ गर्नुपर्छ हो। अन्त चाहिँ सबैजना बसिरहनु भएको छ। यहाँ भदैनीले चाहिँ माला उनिरहनु भएको छ, आमा र भदैनी। आमा हाई हाई भनेको हौ आमा। के भयो तपाईँको नाकमा सेतो लागिरहेको छ? आमा यता भदैनी हो, यता नाना। उसले चाहिँ भर्खर माला उन्दैछ, हिजोको चाहिँ टाउकोमा लाउने मात्रै छ नि त माला। प्रनि चाहिँ यति नै थियो फुल। ए कस्तो मजाको उनेछ हौ, चिटिक्कै प्रिन्सलाई हुन्छ, ठिकै छ। सो अब चाहिँ हामी पनि नुहाइ धुवाइ गर्नुपर्छ हो। अन्त चाहिँ रेडी भएर 11:30को साइड रहेछ। अन्त अहिले चाहिँ कति 10 पनि बजेको छैन हो साथीहरू। यसपालिको फुल चाहिँ साह्रै पहिला पहिला त यस्तो फुल सबै फ्याँक्थ्यौँ हामीले, टिप्थेन पनि। यसपालि चाहिँ फुलको दुःखले गर्दा यत्रो यत्रो पनि छोडेन कसले पनि। मागिकन लिएको मैले नि हिजो एक ठाउँ हो, उसले आज अर्को ठाउँबाट लिएर आएको। आमा हो,
यहाँ कलश होला।
आमाले चाहिँ यहाँ कलासको लागि भर्खर फ्रेस लिएर आउनुभएको छ फुल। साथीहरू हामी चाहिँ खानासाना बनाइकन यहाँनिर आएको हो फुल लिनु, किनभने अस्ति हिजोको फुलले चाहिँ अलिक कम्ती भयो नि त, टाउकोमा लाउने मात्रै बनाइदिएको छु। अनि माइतीको जन छेक्नुको लागि चाहिँ मालै बनाइदिउँ होइन, सयपत्री फुलकै माला बनाइदिउँ भनेर चाहिँ यहाँ लिनु आएको। भाइले काट्दैछ है। यति रहेछ फुल चाहिँ, भाले चाहिँ नकाटे भाइ। ए यति भए पनि आउने रहेछ त, एउटा फुल त मजाले हुने रहेछ। ल आमा हिँड्नु भएको अरे डरले।
सिँढीमा लड्ने डरले हिँड्नु बिस्तारै बिस्तारै आउनु आमा। ऊ पर नि त छ, त्यो नि काट। के को त्यहाँ पोथी फुल छ त, ऊ काट्ने हिँड त। के भयो त्यो एउटै भयो नि, आइज आइज। यति नै हो फुल। दादाले रोप्नु भएको फुल अरे रहेन रहेछ धेरै, तर नि एउटा माला त मजाले आउने रहेछ भाइलाई, तर होइन रहेछ, त्यति नै रहेछ फुल। ल बोक भाइ बोक, त्यति नै रहेछ। हामीले चाहिँ अहिले लिएको फुल चाहिँ यति छ हो। ए सानो सानो कोपिला छ, भदैनीले यहाँ उनेको उनेकै छ। सो म नि अब उन्छु हो। साथीहरू कानमा लाउने फुल चाहिँ यसरी बनाउनु पर्दो रहेछ कि, यहाँ हेर्नै त आमाले देखाउनु हुँदैछ।
यसरी लगाइदिनु।
आमा कसरी हेरे कानमा लाउने फुल?
यसो बनायो भने कानमा सिउनु त हुन्छ हुन्छ।
यसरी भाँचेर कानमा चाहिँ यसरी सिउरिदिनु अरे। मैले नि चाहिँ फर्स्ट टाइम देखेँ, थाहा थिएन खै यसरी बनाउनु पर्छ भनेर थाहा थिएन है मलाई। कस्तो मजाले यसरी बनाउनु पर्दो रहेछ नि त।
फुलले छर्किनु छर्किने फुल पनि राख्नुपर्छ।
आमा त्यो त फुलै छैन त त्यहाँ त।
यो घोट्नु त पऱ्यो नि यसलाई, जरो दिन्छ।
ए कस्तो मजाले बनाउनु हुँदो रहेछ हौ। ए घोचेर बनाउनु हुने, ठिकै छ।
यो टुटिजान्छ नि त अर्को लुक्लो भएर।
फुल छैन छैन भन्यौँ कि लास्टमा त यी सबैजनालाई गलामै फुलले पुग्यो हो, सयपत्री फुलले। अन्त हामीले त्यो आर्टिफिसियल लिएको थियौँ नि, त्यो फुल चाहिँ हामी लगाइदिन्न।
सानो सानो भए पनि
म हाम्रो सबै माइतीहरूलाई चाहिँ यो सयपत्री फुलले नै पुग्यो।
कानमा फुल पनि अब लगाइदिनुपर्छ नि, अब
यहाँनिर कानमा यसरी सिउरिने भरे देखाउँछु त लगाइदिइकन।
प्रबलै लगाइदिनु त फुल पनि ल्याइहाल्यो झट्ट पुग्यो पुग्यो, पुग्छ पुग्छ सबै उनीहरू।
भदैनी पुग्यो तिमीलाई मालाले? ए यो चाहिँ उसको हो। ला हाम्रो नानी चाहिँ 9 बजीतिर उठ्दैछ, रातभरि दिउँसो खेलेर। साथीहरू हाम्रो चाहिँ सबै किचनको कामहरू चाहिँ सकिसक्यौँ हो। लास्ट एउटा रहेको छ, त्यो चाहिँ हो यहाँनिर गोर्खा अचार हो। यो चाहिँ गोर्खा अचार होइन, यो आलुको अचार। किन भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले धेरै कुरा हालेनौँ, किनभने थुप्रो कुरै हालेनौँ, जे जे घरमा अभाइलेबल थियो त्यसले बनाएको हो। यो चाहिँ यस्तो खाउँ खाउँ लाग्दै देख्यो।
मटर आलु चाना,
मटर आलुको अचार यो चाहिँ बनाउनु चाहिँ मैले बनाएको हो, तर म चाहिँ मोल्दिनँ किनभने मलाई पुरा सिगानहरू आइरहेको छ नि त सर्दी लागेर।
चाना पनि
अन्त नानीलाई पनि पिरो हुन्छ भनेर चाहिँ नानाले मोलिदिइराख्नु भएको छ। हेर्नु न कस्तो खाउँ खाउँ लाग्दै देखिरहेको छ। यहाँनिर चाहिँ हाम्रो लोकल कुखुराको सुप हो। यहाँनिर चाहिँ लोकल कुखुरा, अनि देखाउँछु त कस्तो कालो देखिरहेको छ हिजो मैले उयो राखेर नि। यहाँ चाहिँ हो हाम्रो बोइलर। अनि हाम्रोमा चाहिँ धेरै परिकार चाहिँ छैन है, हाम्रोमा चाहिँ यसपालि चाहिँ सिम्पल धेरै बनाएन हो, यति नै हो परिकारै। अन्त दाल छ यहाँनिर है, कालो दाल छ। यति नै हो हाम्रो चाहिँ घरको आजको रेसिपी हो। अन्त अब सिर्फ भात बनाउनु छ, म चाहिँ अब नुहाउनु जान्छु, काम सक्यो हो। सो साथीहरू किचनको चाहिँ काम सक्यो, अब चाहिँ म नुहाउनु जान्छु। साथीहरू आज भाइटिकामा चाहिँ मैले नानीको लागि चाहिँ यो के भन्छ आर्मीको ड्रेस बनाइदिएको छु हो, यो वाला भाइको यो हो। अन्त छोरीको लागि चाहिँ यहाँनिर चाहिँ कस्तो क्युट स्कर्ट हेर्नु नि, यो चाहिँ हो बहिनीको लागि क्युट स्कर्ट छ। यो चाहिँ लगाइकन एकैचोटि देखाउँछु त। अन्त हेयरब्यान्ड हेर्नु नि कस्तो क्युट बनाइदिएको छ। यो चाहिँ तपाईँहरूलाई एकैचोटि लगाइसकेँ, किन तपाईँहरूलाई देखाउँछु त नानीहरूलाई कस्तो देखियो भनेर हो। यहाँनिर चाहिँ दुईजना वेट गरिरहेको छ ड्रेसकै। दुईजनालाई यहाँ रेडी बनाउनु कम्ती साह्रो परिसकेन। ल्या फौजी त
हेर्नुहोस् भाउजू,
आहा क्यापै छैन हौ उसको, नेम प्लेट र क्यापै छैन फेरि उनीहरूको। अन्त हामी पनि यहाँनिर रेडी हुँदैछ साथीहरू हो। अब हल्का मेकअप छ, त्यहाँदेखि चाहिँ भइसकेको। के भयो छोरीलाई? अम्मा कति क्युट देखेको छोरीलाई त, चाइनिज गर्ल। हाम्रो यहाँ चाइनिज हेर न कम्ती क्युट देखेन। सो साथीहरू यहाँनिर अब चाहिँ म पनि रेडी हुने हो, राइट ड्रेस ल्याइरहेको छु। अब कस्तो देख्छ मलाई हेर्नु त। किन मैले चाहिँ यो ड्रेस लगाउने भन्दाखेरि चाहिँ म त गुरुङ हो माइतमा, अन्त उता हस्बेन्ड प्रधान भन्नुहुन्छ होला, किनभने मेरो आमा चाहिँ मेरो माइतको आमा चाहिँ राई हो नि त। सो त्यही भनेर म चाहिँ यो ड्रेस लगाउन लागेको साथीहरू। साथीहरू अब चाहिँ हाम्रो फाइनल रेडी भयो। म चाहिँ अब टिका लगाइदिनुलाई रेडी गरिरहेको छु हो। भाइलाई पर्खिरहेको छु, भाइ कता गयो, टाइम पनि गइसक्नु आँटिसक्यो। सो साथीहरू यहाँनिर चाहिँ हाम्रो पुरा सामानहरू रेडी भइसक्यो। अब चाहिँ हामी टिका लगाइदिने हो। यहाँनिर चाहिँ मेरो ठुलो दाजु, उता भाइ, यहाँनिर मेरो दुईजना माइतीहरू,
दुलाभित्र बाहिर
यहाँनिर दुईजना आर्मीहरू। लिएको त क्यापै भएन यसो भाइ नानीहरू त प्रिन्स आऊ जाउँ नत्र भने बाबाहरूसँगै बस्छ। झन् छेक्दा हुँदैन होला है नानीहरूलाई त नि।
बाबु छोराले ओखरमा फुटाउनु
यिनीहरूलाई हुन्छ राख्दा?
यिनीहरू निक्लिन्छ, दुईजना मात्रै ओखर फुटा तैँले सबै निकाल्नुपर्छ यिनीहरू।
यता आउनु, सबै निक्ल। यहाँ फोटो खिची। टिका लगाउनु रेडी गर्दैछु हो दाजुहरूलाई।
गरेर यहाँ फुलले के
ओछ्यानमा सबैले कम्ती गरेर
टाइम गइसक्नु आँटिसक्यो, के गर्नु अरे?
लु अब यसलाई टिका लगाइदियो,
अब टिका पहिला उसलाई
यसलाई टिका सेतो टिका लगाऊ पहिले। यसलाई चाहिँ यसो गर्छ र म त साह्रो लाग्छ गरेर। ल अब तिनीहरू छ्याप्प सबै अलिअलि उता त पाइ त्यता लगाइदिँदा हुन्छ तिनीहरू। हुन्छ त्यही माया लाउनु पऱ्यो। धागोले गर्दा लडेको टिका
दुबो त्यति थियो,
दुबो यहाँ थियो दुबो।
पहिला यहाँ लगाइदिन्छु ल।
दुबो लिएर आइदिएछु मैले त्यहाँ।
यसलाई अब फुन्टो थुङ्गा लाउनुपर्छ यसलाई एउटा त्यो लगाइदियो फुन्टो थुङ्गा।
अब ए
अब यसरी कुचिया यसो यसो बढ्दैन यसो बना यसो बना।
यसलाई कुचाउनु। खै दाजुहरू अगाडि बस्छ
दिएर त तेल लगाइदिनु अलिअलि, खै तेल लगाइदियो।
यो भाइले जोन हुँदैन हौ, अहिले भरे भरे
आज मान्छेलाई फुलहरू लगाइदिन्छ केटा केटा।
प्रिन्स र भान्जा भान्जी यता आउनु। अब चाहिँ म यमराजलाई ज्यामराज कि यमराज फुटाउनु जाँदैछु।
बसेर त गर्दैन यता यता फर्केर गर, यता फर्के, यता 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 उता फुस्को फुस्को छोड्दैन, छोड्दैन हुन्छ एकजना फुटाहाल्छ, च्याट्ट फुटिहाल्छ।
कसरी गर्ने आमा? आमा एकैताल मार्नु।
लु दुना तपाईँले उतै छिटै हो नि त। लु भित्र बस्छ अब लु जान्छ यताहरू। र सेतो टिका लगाइदिनु, सेतो टिका होइन फुलहरू तेलहरू फुलहरू छर्किनु फर्स्टमा।
हाम्रो भगवान् त्यही त यहाँ
टिका खा ल
कति मुख मिठाएको मिठाएकै
छोराछोरीले गर्छ। कति ताल हो कि दुई ताल?
दुई ताल
तिन ताल गर्नुपर्छ।
त्यही त मुख
त्यसले खाइ पो सकेको छ।
लाग्यो
लु यताउता फर्केर राख अब, राख राख
ल, तिन ताल भयो। अब चाहिँ
अब राख्छ
अब त्यो गर
वा चुटाउँछ।
यहाँ राखिदिनु, भाइहरूले फुटाउँछ ल त्यो नानीहरूले।
पर सोधिराख्नु।
नानी उता तान्नु त दाजु, भाइहरूलाई त निकालिदिनु, म टिका लगाइदिन्छु दाजु।
फुल खेलाउनु दियो।
भाइहरूले यता खान्छ, यता टिका
नगर्नु। टिका लगाइदिनु नि।
उठेर लगाइदे, टिका उठेर लगाइदे।
खोइ म त बसेरै
तेलहरू लगाइदिस्।
तेलहरू लगाइदिनु पहिला।
सुरुमा भाइलाई
के गर्छ?
लगाएर आयो त्यसलाई।
भाइलाई
अब ओखरै खेल्नु दिएन, फुल खेलायो।
भाइलाई त
पहिला भाइबाट हो।
अहिले भाइ भाइ त भाइ पुज्ने हुन्छ नि त।
भाइ
ए दाजु बुझ्ने।
भाइ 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 टिका मम्मीलाई
लु दाजुहरूलाई टिका लगाइदिँदैछु। पहिला भाइबाट स्टार्ट हेरेँ नि त, सो म चाहिँ भाइबाट स्टार्ट गर्दैछु।
अब दाजु शिरलाई लाउनु पहिला।
के यस्तै भाइ होइन, भाइ टिका हो नि त, भाइबाट हुन्छ नि स्टार्ट।
मलाई थाहा थिएन है, तर भाइ टिका चाहिँ भाइबाटै हुन्छ भनेर चाहिँ। भाइ कपालको तान्न
परबाट खिच्नु सबै निस्किन्छ कि यिनीहरू यो
होइन, त्यो निस्किन्छ दाजु त्योबाट।
कानतिर पनि लगाइदिएपछि त सबै घाँटीतिर सबै लगाइदिने, एउटै चलाएपछि घाँटीमा पनि लगाइदिनु किलकिलेको।
सेतो लगाइदियो भने तिनीहरू अरू बेला मिलाएर मात्रै लगाउँदा
त्यो चाहिँ आँचलले अलिक अप्ठ्यारो हुँदैछ यसलाई।
अचेलै मिलेन।
घुमाइदे घुमाइदे सिउरी।
ए साथी पर्नुसाको टिका लगाइदिइसकेर पानी खुवाए त्यो दाजुलाई पहिले खुवाएर त्यही गिलासबाट भातमा खुवाए।
कहाँ भाइको टिका हो, भाइलाई भाइबाटै स्टार्ट हुन्छ त।
जति गरेर त्यही पानी त्यही तल
दाजुलाई
भिडियो पनि कस्तो आउने अब यो त यो टिकामै उयो गयो, एउटा एउटा गन्दा गन्दा।
होइन ल अहिले झन् मैले उसमा लगाइदिइरहेको छु सजिलोको लागि
त्यही त त्यसलाई तान्नु भयो उयो भयो, यो पातला भएछ अलिकति।
म खोज्छु है खाने।
नानीलाई छोडिदिनु आमा। दादा भाइ
यति लामो भिडियो बनाउनु राख्छ यस्तो।
छोडिदिनु छोडिदिनु
उयो बसेर खान्छ कहाँ यता टिका लगाउनु आएको?
म लगाइदिनु बिर्सिरहेको टिका त सेकेन्ड टाइम लगाइदिँदैछु अन्त।
ए म त भन्छु हाम्रोमा टिका लगाएको।
त्यही फोटो खिच्नु न, म भिडियो गरिदिन्छु।
सेटमा लगाउँदा मात्रै हुन्छ राम्रो त्यो
होइन, त्यो भिडियो नि निकालेको थियो, सर्ट भिडियो।
माला त कम्ती ठुल्ठुलो छ नि यसमा त।
दाजुको लागि माला माला पुग्दैन भनेको त धन्न पुगेछ
साइड मात्रै ठुलो पुग्यो झन्। कानमा पनि सिउरी।
भाइ।
त चाहिँ टिका मात्रै लगाइदिने कि लगाइदिनु त?
अब सगुन खुवाउँछु ल, पहिला मिष्टी है।
लगाइदिन्छु। काटेको चम्ची चाहिँ फाल्नु पऱ्यो है,
ए पानी खुवाउनु रहेछ, पानी पानी हो बस मेन। ल पानी चम्चीले खाइदिए। हो त्यो
चम्ची अर्को छ, जुठो हुँदैन।
जुठै दिने दुईजनालाई,
जुठो हुँदैन।
ओ
त्यो चम्ची यता
जुठो नबनाउनु खोजेको अरे मैले।
चम्चीले त खुवाइदिएन राजाहरूलाई, चम्ची पो जुठो हुन्छ यहाँ चम्ची।
तेलहरू लगाइदियो,
माला लाउनु पर्छ ल
तेल चाहिँ लगाइदियो।
तेल लगाइदियो, तेल।
अन्त भात अब यो माला लाउँछ भाइले, यहाँ टिक्की लाउँछ।
लगाइदियो होला, तर खाना खाएको छैन नि, त्यो लगाइदियो होला।
यही दिएको त्यसलाई लगाइदिनु अरे।
टिका लगाइदिनु।
त्यसलाई के त्यसलाई लगाइने,
त्यही मात्रै टिका लाउँदा हुन्छ आमा, के यता उता लगाइदिनु।
त्यही त लगाइन्छ। अब त्यहीँ राख्नुपर्छ यसलाई। अब के दिनुपर्छ तेरो के
हेर न गरेको तर कस्तो कुन चाहिँमा आउँछ है, मन परेन भने साथी दुईजना मात्रै।
हो त अब त्यसलाई कहिले
यसले बनाउने
कोही मान्छे चाहिँ बनाउन हामीलाई पनि त्यस्तै लगाइदिने
रुन्छ छोडिदिनु। त्यो टिकी लाउने म मान्छे त
अब मम्मीलाई टिका लगाइदिने हामी हो।
के लाउने?
सानो सानो लाउनुहुन्छ।
उयो क्यान बियर दिन्छ हौ परमेश्वर। माला लगाए खाने।
पानी लानुहुन्छ एकैछिन, पानी छ कि धेरै पानी छ
एरिका, यता हेर एरिका।
हुन्छ, एक दुई खालि मात्रै लगाइदिए हुन्छ।
ल।
नानीहरू रोएरै
ए ए ए ए ए कस्तो नटारेको
लान्छ दिदी एकछिन।
नानीले गर्दा कस्तो भयो।
नानी
म लगाइदिन्छु अब भात लाऊ मामाहरू।
अब यहीँ के सक्नु छैन,
पल्टिनु, म लगाइदिइहाल्छु पहिला, बस्दै गर्छु।
त्यसले सक्नु पर्दैन, भात मागेर उहाँ भात दिनुपर्छ यिनीहरूलाई।
नानीहरूलाई लगाइदिइहाल्नु न पहिला,
दाजुहरूलाई चाहिँ
लियोहरूलाई लगाइदिइहाल्नु त, भोक लाग्यो तिनीहरूलाई।
अब
पहिला दाजुहरूलाई लगाउनुपर्छ नि हौ।
अन्त दाजुहरूलाई लगाइदिन
पहिला दाजुहरूलाई चाहिँ
अन्त भोक
सक्यो।
कुरो ढिलो गर्छ।
लागिसक्यो।
माला पनि धन्न भयो, बजारले गर्दा
सोपी दाजुसँग चाहिँ पर बस्नु
कतिवटा
लाग्यो नि।
नानाहरूकोमा
ओइ भाइ तेरो कपाल यस्तो गर्न कस्तो देखिरहेको छ होला त्यो झरे।
जान्छ अब आइसकेर पहिला घर।
भयो लु मलाई फुल उयो त प्रेमिसा
खै फुल खै मलाई पर्छ।
पर्दैन पर्दैन, हिजो हुन्छ।
हुन्छ, लगाइदिँदा भइगयो त। फुल मात्रै माला छैन।
यहाँ छ त यस्तोवाला फुल, यस्तोवाला
दाजुले भाइलाई लगाइदियो, भाइले मलाई लगाइदियो, भइहाल्छ।
ए कानमा पो यो त हुँदैन, यो त यो माथि यहाँ सिकेर भइहाल्छ।
कानमा कानमा
लु त बसिहाल्नु, म टिका लगाइदिइहाल्छु दाजु।
आइहाल। यहाँनिर चाहिँ दाजु र भाइले खाँदै हुनुहुन्छ खाना हो, टिका लगाइसकेर।
पापड खाने खाने
नुनहरू ठिकै छ दाजु?
घरमा खायो एकदम दामी छ।
ठिकै छ सबै। छोराको फर्स्ट भाइटिका नानाबाट। यस, भेरी गुड। ऊ खानेकुरा माग्दैछ बाबुले, के दिनु?
भोक लाग्यो होला बिचरा।
मलाई लगाइसक्नु नदिएको साथीहरू, थोरै रुको होइन, उसलाई खानु मन लागेर नि के खानेकुरा देखेर।
यो एरिकालाई चाहिँ निन्द्रा लाग्छ अरे फेरि। पहिला एरिकालाई आएको लगाइदिनुपर्छ हौ। Wait a minute baby.
ल भयो भयो।
के हो?
यता चाहिँ हाम्रो भगिनी
मान्दैन।
हेर न रुको,
उसलाई लगाउनु न त।
हेर न रुको ऊ चाहिँ एकछिन न त एकछिन। ल ल भयो भयो भयो। नाना नाना ऊ रुको रुकै छ ऊ चाहिँ। औ के भयो? ल के खाने? जाऊ लु खाउँछौ। के खाने? साथीहरू नानी रुएर नि न मलाई टिका राम्ररी लाउनु दियो न ऊ राम्ररी लगायो। हेर्नु नि यति रुको होइन, उसको दादाहरू भर्खर लाउँदैछ, उसलाई हतार हतार लगाएर मुख जुठो पारिदिइहालेको। भोक लाग्यो होला नि त, अन्त योपालिको टिका पनि 11:30 थियो नि त, अनि नानीहरूलाई त भोक लाग्छ, भोक सहनु सक्दैन हो। अन्त बिहानदेखि के खाएको पनि छैन नि त, त्यही भनेर बिचरै खाएकै छैन अझै पनि।
अहिले भइसक्यो तिम्रो छोडा।
हेर त
अब
ऊ प्रणिस औ यहाँनिर चाहिँ उसको नानाले दिएको लुगा उसलाई हेर्नै पर्ने अरे, ऊ लगाउने अरे। प्रणिसा लगाउँदैछ, यो बल्छ। ओ उसको नानाले नेपालबाट ल्याइदिएको नि त लुगा। यहाँ चाहिँ मामा भान्जीको टिका लगाइ लगाउँदैछ हो।
खोइ बलेको? ए यो भनेको
एरु तेरो मैले चाहिँ दाजुहरूलाई लगाइदिइसकेँ, दाजु भाइहरूलाई हो। अनि म चाहिँ यहाँनिर आपालाई टिका लगाइदिनु आँटेको हो। आपाको चाहिँ यहाँ चेलीहरू हुनुहुन्न नि त, सो त्यही भनेर म लगाइदिनु आँटेको आपालाई। साथीहरू म चाहिँ आपालाई यहाँ टिका लगाइदिँदैछु हो, किनभने चाहिँ हाम्रो आपाको चाहिँ चेली बेटी यहाँ हुनुहुन्न हो, आपा चाहिँ यहाँ एक्लै हुनुहुन्छ। सो त्यही भनेर म चाहिँ छोरी हो, छोरीले चाहिँ लगाइदिनुहुन्छ अरे नि त, त्यही भनेर म लगाइदिँदैछु आपालाई।
यो लियो खोइ हो, खोइ थोरै फुटाएर आएको त खाना।
के खाने माग्नु आमा?
ए भयो
रेड लगाइदिएको छुइनँ नि आपा,
भयो नलगा नलगा।
7वटा त लगाइदिनु पऱ्यो नि त हौ। ये बाजे Thank you. बाजेलाई जिवा गरेमा है। हजुर यहाँनिर चाहिँ नाना र भाइको टिका लगाइ लगाइ हुँदैछ। ऐना राखेर मात्रै भुल्यो, कम्ती उको होइन अघि म आई नभएको हेर्नु नै टिका लाउनु माने पो।
ल
लु अब सगुनहरू खुवाइदियो भाइलाई।
खै सगुन?
अघि त हतारले केही राम्ररी भिडियो गर्नै पाएन साथीहरू। आमा म थोरै उल्थेन, झन्डै 15 जना जस्तो चाहिँ टिका
यहाँ त केही छैन,
ए
लगाइसक्यो किन गइसक्यो हो।
त्यो खै पकाइ छ होला यसको सगुन।
अब भदैनीको मेरो गरेर अन्त एकैचोटि
लियो।
नानालाई दिउ। लु जिवा गर, जिवा लेक, जिवा लेक, जिवा
जुवा जुवा
ल गराउनु हुँदैन ल,
जुवा भयो भयो भयो।
भयो हुन्थेन होला है। Thank you. सानो छ नि त ऊ।
लो न त बाई।
लु तिम्रो गिफ्ट खोइ, नानाले दिनुभएको gift.
Gift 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 A
Thank you भन।
Thank you नाना। अब हेर्छ पो त, अघि प्रनिसाले दिएको नि त्यस्तै हेरेको। ओ हेर्नु थाल्यो, उसलाई खोलेर हेरिहाल्नुपर्छ गिफ्टहरू फेरि। बल्ल बल्ल आइपुग्नु भयो। मेरो चाहिँ यहाँ दुईजना माइतीहरू चाहिँ। अब चाहिँ म टिका लगाइदिन्छु, अन्त चाहिँ मेरो सकिन्छ।
टोपी चाहिँ मासु खानु भनेको आजको मासु नपकाउनु भनेको आज न फेरि मासु पकाउनु भने
भोलि दिँदा नि हुने नि चेलीहरू पनि।
यहाँ छ
नानी सगुनहरू ल्याउनु भन्न जाऊ फुपूलाई,
पर्दैन हौ सगुन सगुन
सगुनहरू सबै ल्याउनु।
सातवटा लगाउनु
एउटा ल्याएको
सातवटा होइन, सातवटा नौ के नौवटा
7वटा मैले लिएको।
नानी।
लायो हौ।
पानी थप्नुपर्छ होला दाजु।
के
सो साथीहरू हामी चाहिँ अहिले फोटोसोटो खिचिकन यहाँ बसिरहेको छु म। यहाँनिर आज लास्ट दिवाली सबैले यसरी फोटो खिच्दा खिच्दा हत्तु भएर यहाँ चिया पिउनु हुँदैछ नानाहरू। सोर चाहिँ हेर्नु न, अघि स्प्राइट खाएको कि झन् बसिरहेको छ ठुलो मान्छे यहाँ चाहिँ। बाई
बाई बाई।
ल के खायो? खोइ तिम्रो टिका, खोइ भाइको टिका, मम्माको मात्रै छ टिका, खोइ माला, माला खोइ माला। अनि मेरो छोराको पनि यसपालि चाहिँ भाइ टिका अनि दसैँ सबै यतै भयो मावलामै उसको हो। अनि उसको उता बहिनीको हातको लाएन, नानाहरूको हातको है। लक्ष्मीले पर्खिरहेको छ अरे नानाहरूले। अनि यहाँनिर चाहिँ फुच्चा पार्टीकै बोट खेलिरहेको छ हो। खोइ तिम्रो टिकी, टिकी खोइ यहाँ त टिकी छैन त, ल्या टिकी खोइ। साथीहरू यहाँनिर चाहिँ हेरिहाल्ने, हामीले पहिला पहिला खेल्थ्यौँ नि, यो के हो भन्छ, कबड्डी। कबड्डी गेम हेर्नु ल, उनीहरूले खेलेको कति इन्जोय गरिरहनु भएको छ क्या उनीहरूले चाहिँ। लु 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 खेला खेला, सबजना यहाँ भाइटिका लगाइकन हो गेम खेलिरहेको छ। यहाँ चाहिँ हाम्रो भदै केटा प्रिन्स, ए रायन रायन जित्यो जित्यो रायनले, 1 पोइन्ट रायन र प्रिन्सको। आपतमा छैन हाम्रो प्रिन्स।
बल
फेरि भन्नु भएन, चिज भन्नु फोटो खिच्नु, चिज
हो त।
फोटो सुट हेरिहाल्ने यहाँनिर थोरै छैन,
ऊ चाहिँ काम गर्ने हो नि त।
1 घन्टा बेसी भइसक्यो फोटो खिचेको। खोइ त अन्त
दाजुहरूमा चाहिँ छिस भन्ने होला है।
बाबु ठुलो मान्छे पनि आज त।
माला लगायो नि।
अब चाहिँ फोटोसुट सक्यो साथीहरू। यस्तै उस्तोहरू आएछ देउसी खेल्नु, भतै नानीहरू सबै यहाँनिर स्वर सुकेर हेर न खोइ कस्तो छ। खोइ यहाँनिर चाहिँ भाइ, भाइ तिमी पनि खेलेको होइन दादाहरूसँग? भन भन भाइ हो भन। ऊ त चकचक गर्नु मात्रै छ नि।
इङ्ग्लिसबाट एकदम।
लु ल आमाले नि राखिदिनु। आमामा आशीर्वाद दिएको अरे, आशिष आशिष दिने भइसक्यो छोरा।
आमाले पछि राखिदिनु।
फुच्चीहरूको टिम है, फुच्चा फुच्चीहरूको टिम। 1 2 3 4 5 6 जना।
कोटी कोटी कामना हजुरको आँगनमा, फुलपाती अक्षता आशिषको थालैमा, कोटी कोटी कामना भयो।
खै यो चाहिँ हेरेको
ओइ पैसा पैसा नउठा, म गर्छु, म उठाउँछु अनि मात्रै।
यो चाहिँ फुच्चा फुच्चीको टिम है, ठुलो चाहिँ होइन नि।
यहाँ
एकछिन एकछिन, कति उठेछ विकासले काउन्ट गरिदे।
को आयो?
यो स्प्राइटहरू सबै राख। नियतिलाई दे।
1 2 3 4 5 6 7 8 9 10 11 11 11 50।
1100 रुपियाँ 70, 1170,
अरू पनि छ त अनि पुरा छ। अरू कति
1170 लु
यहीँबाट
कहाँ छ? छैन, सक्यो। ल 1100
लु 1170 लु। नानीहरू साथीहरू यहाँनिर चाहिँ नानीहरूको पैसा पुरा बाँडिदिइरहेको छ हो।
नियति सनिस एकछिन 100 100 200।
तपाईँ चाहिँ कहाँ पढाउनु भयो? तालीबाट गएको होइन? सानवी त अन्त
खै तर सानवीले
अरे त्यो है
ल लियो। ओए लडाइँबाट भागेको सुविधा यता यता चाचा चाचा लवङ
ऊ नानी देउसीको पैसा,
ल ल
ला देउसीको पैसा बाहिर 3 खेप पाइसकिसके।
तल भयो हो त्यो ठुलो हो नि त।
कति कति पायो, कति कति पायो नियति? 270। नानी तिमीले कति पायो? 270। कति पायो रायन?
220।
ल अब चाहिँ हाम्रो टर्न। फुच्चे खै तिम्रो त के भन्छ देउसीको पैसा के किन्ने? मिठाई खाने? अब चाहिँ यतातिर रमाइलो हुँदैछ आज लास्ट। चाहिँ यहाँनिर मम्मालाई दिनुहोस्। उहाँ हेर त नदिएको नानी च्याप्छ ल्याउ न। भाइले पैसा नदिएको हेर न। यहाँले मम्मा राखिदिनुहुन्छ त्यो मम्मा राख। यहाँले हेर पैसा नदिएको मलाई देऊ, राखिदिन्छु देऊ न त मम्माले। ल दिनुहोस् त बेटा, यहाँ आउनु यहाँ, अहिले म दिन्छु नि, हस् अहिले दिन्छु ल। यहाँ हेर त नदिएको लु, यस्तो छ हेर पैसा लुकाउने भएको छोरा यस्तो भइसकेछ कि पैसै दिँदैन। लु अब चाहिँ हाम्रो टर्न आयो, ठुलो पार्टीको टर्न हो, स्टार्ट गरिसक्यो यिनीहरूले। सो साथीहरू हामीले चाहिँ आजको डे चाहिँ एकदम इन्जोय गऱ्यौँ होइन। अन्त हामीले चाहिँ आज देउसिरे खेल्छौँ भनेको थियौँ, तर हामीले चाहिँ खेलेनौँ किनभने लेट भयो नि त। अनि यताउता के के गर्दा गर्दा अन्त हामीले चाहिँ गाउँमै रमाइलो गऱ्यौँ, गाउँमै मात्रै खेल्यौँ हो देउसे। अनि साथीहरू अब चाहिँ हामी सुत्न लागेको हो। अनि आज चाहिँ एकदम रमाइलो भयो किनभने पुरा परिवार एकैसाथ भयो नि त, दिदीबहिनीहरू पनि सबै हामी जेठी माइली साइली कान्छी चारजना दिदीबहिनीहरू, अन्त दाजु र भाइ हाम्रो दुईजना हो नि त, माइती दुईजना हुनुहुन्थ्यो हो। अनि दाजुहरू नेपालबाट आउनुभएको अस्ति कहिले सोमबार आउनुभएको हो। के प नसुत्ने? अनि दाजुहरू नि अस्ति सोमबार आउनुभयो, नत्र भने चाहिँ यस्तो हुन्थ्यो नि त, अब कोही बेला हामी हुन्छौँ दाजुहरू हुन्थेन, कोही बेला दाजु हामी हुन्थ्यौँ दिदीहरू हुन्थेन हो। अन्त त्यही भएर अब दिवाली इन्कम्प्लिट हुन्थ्यो हाम्रो फ्यामिली चाहिँ, तर योपालि चाहिँ कम्प्लिट फ्यामिली थियो, त्यही भएर एकदम रमाइलो भयो। अनि हाम्रो फ्यामिलीमा चाहिँ भाउजू मात्रै हुनुहुन्थेन हो, भाउजू चाहिँ आउनु पाउनु भएन किनभने भाउजू चाहिँ नेपालमा उनीहरूको गाई बाख्राहरू ए बाख्रा बस्तु सुँगुरहरू छ नि त, सो त्यही भनेर भाउजू चाहिँ आउनु पाउनु भएन हो। अन्त त्यो हो साथीहरू, आजको डे चाहिँ हामीले एकदम रमाइलो गऱ्यौँ, तपाईँहरूले नि यसरी रमाइलो गर्नुभयो होला। अन्त दाँत चाहिँ बन्द भइरहेछ, यो सर्दी लागिरहेछ। सो अब चाहिँ हामी पनि सुत्ने साथीहरू, सो मुख सुख धुने अनि सुत्ने। सो आजको लागि चाहिँ यति नै, bye bye guys, see you in the next videos. I hope हजुरहरूले नि मेरो भिडियो हेरेर चाहिँ इन्जोय गरिदिनु भयो होला भन्दै आजको भिडियो चाहिँ यतिमै एन्ड गर्न चाहन्छु। बाई।